नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा म नरेश अर्यालको। आज मैले तपाईहरुको लागि लिएर आएको छु बिजनेस सुरु गर्नुभन्दा पहिला तपाईले के के स्टेपहरू चाल्नुपर्ने हुन्छ। तपाईले सानो होस् या ठुलो जुनसुकै बिजनेस सञ्चालन गर्नुभन्दा पहिला तपाईले के के कुरामा ध्यान दिनुपर्ने हुन्छ, आज यसको बारेमा मैले तपाईहरुलाई विस्तृत रूपमा जानकारी दिनेवाला छु। दर्शक महानुभावहरू, तपाईले नेपालको जुनसुकै कुनामा बिजनेस गर्नुहोस् अथवा विदेशको कुनै पनि स्थानमा बिजनेस गर्नुहोस्, तर बिजनेस सुरु गर्नुभन्दा पहिला यी कुराहरूलाई जति पनि मैले आज टपिक्सहरू पोइन्ट आउट गर्दैछु ती टपिकहरूलाई अथवा ती पोइन्टहरूलाई तपाईले मध्यनजर नगरिकन बिजनेस गर्नुभयो भने हुनसक्छ भोलि बिहान त्यो बिजनेसले तपाईलाई धोका दिन पनि सक्छ। त्यसै कारणले तपाईले यदि कुनै पनि बिजनेस सञ्चालन गर्ने सोच गरिराख्नु भएको छ, बिजनेस सञ्चालन गर्ने सोच राखिराख्नु भएको छ भने यो विषय आजको तपाईको लागि स्पेसल हुनेवाला छ। विषयवस्तुलाई अन्त्यसम्म हेर्नुहोला यदि तपाईले कुनै पनि बिजनेस सञ्चालन गर्ने सोच राखिराख्नु भएको छ भने। आज 10वटा टपिकको बारेमा मैले तपाईहरुलाई जानकारी गराउनेवाला छु। पहिलो नम्बरमा छ identify the business for you. भन्न खोजेको के हो भने तपाईले यदि कुनै पनि बिजनेस सञ्चालन गर्ने सोच राख्नु भएको छ भने सबैभन्दा पहिला तपाईको रुचिको बिजनेस के हो, तपाईलाई बेसी कुन बिजनेस गर्न मन पराउँछ अथवा तपाईले रुचाउनुहुन्छ त्यो बिजनेस मात्र तपाईले गर्नुपर्ने हुन्छ। तपाईलाई कुनै पनि बिजनेसमा इन्ट्रेस्ट छैन, त्यो बिजनेस साथीभाइहरूको बहकाउमा लागेर अथवा अन्यत्र कतै युट्युबको विषयवस्तुलाई हेरेर त्यो बिजनेस सञ्चालन गर्ने सोच राखिराख्नु भएको छ र त्यो बिजनेस गर्दै हुनुहुन्छ भने भोलि बिहान कुनै पनि एउटा चाहिँ पोइन्टमा गएर तपाईलाई नैराश्यता आउन सक्छ। त्यसै कारणले गर्दाखेरि तपाईको प्यासन के हो, तपाईको बेसी रुचि के हो, त्यो बिजनेस चाहिँ तपाईले सुरु गर्नुपर्ने हुन्छ। र तपाईको रुचि अनुसारको बिजनेस तपाईले गर्नुभयो भने त्यो बिजनेसलाई भोलि बिहान कुनै पनि समस्या आउँदा पनि ती समस्याहरूसँग जुझ्न सक्ने र भिड्न सक्ने क्षमता तपाईसँग रहन्छ। त्यसै कारणले गर्दाखेरि बिजनेस गर्नुभन्दा पहिला तपाईको रुचिको बिजनेस कुन हो त्यो बिजनेसलाई तपाईले चयन गर्नुपर्ने हुन्छ। दोस्रो नम्बरमा छ find out the perfect location for your business. तपाईले जुन बिजनेस गर्न चाहिराख्नु भएको छ उक्त बिजनेसको लागि पर्फेक्ट लोकेसन खोज्नुपर्ने हुन्छ। उक्त लोकेसन खोज्दाखेरि तपाईले निम्न कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। सबैभन्दा पहिला तपाईको रुचिको बिजनेस जुन हो त्यो बिजनेस तपाईले त्यस्तो एरियामा गर्नुहोस् जहाँनिर तपाईले गर्न खोजेको बिजनेसको माग अथवा तपाईको बिजनेसबाट उत्पादन हुने प्रोडक्टहरूको माग अत्याधिक रहोस्। त्यसको डिमान्ड कतिको छ त्यो कुरा तपाईले रिसर्च गर्नु पर्यो र फाइन्ड आउट गर्नु पर्यो। दोस्रो नम्बरमा छ तपाईको कस्टमर कति छन् त। तपाईले जुन एरियामा बिजनेस सञ्चालन गर्न खोजिराख्नु भएको छ त्यो एरियामा तपाईको कस्टमर म्याक्सिमम हुनुपर्दछ। यदि तपाईले बिजनेस सञ्चालन गर्नुभयो तर तपाईको प्रोडक्सनको कन्जप्सन रेट चाहिँ छैन र तपाईको कस्टमर त्यो एरियामा छैन भने तपाईले उक्त एरियामा त्यो बिजनेस सञ्चालन नगर्दा हुन्छ। किनकि तपाईको बिजनेस हो, स्वाभाविक रूपमा तपाईले कुनै न कुनै वस्तुहरू प्रोडक्सन गर्नुहुन्छ, उक्त प्रोडक्टहरूलाई कन्जप्सन गर्ने कस्टमरहरू त तपाईको लागि आवश्यकता पर्ने गर्दछ। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईको वस्तुहरूको डिमान्ड उक्त स्थानमा छ कि छैन त्यो पनि तपाईले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। यदि तपाईले उत्पादन गरेको प्रोडक्टको त्यहाँनिर माग राम्रो छ भने अनि तपाईले यो बिजनेसलाई त्यहाँनिर सञ्चालन गर्नुभयो भने धेरै राम्रो हुन्छ। अर्को अपरिहार्य कुरा के छ भने तपाईले कुनै पनि बिजनेस सञ्चालन गर्दा, प्रोडक्सन लाइनको बिजनेस सञ्चालन गर्दाखेरि त्यसको लागि ट्रान्सपोर्टेसन अपरिहार्य हुन्छ, इलेक्ट्रिसिटी अपरिहार्य हुन्छ, कम्युनिकेसनको लागि इन्टरनेट, इमेल, इन्टरनेटको अब अति आवश्यक हुने गर्दछ। अहिले जमाना डिजिटलाइजेसन भइसकेको छ। त्यसै कारणले गर्दाखेरि यी कुराहरूलाई पनि मध्यनजर गरेर तपाईले बिजनेसको लागि सही लोकेसन चयन गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईको उत्पादित वस्तुहरूको डिमान्ड अनि तपाईको उत्पादित वस्तुहरूको माग अनि त्यसै त्यहाँनिर ट्रान्सपोर्टेसन, वाटर, इलेक्ट्रिसिटीको फेसिलिटी छ भने मात्र त्यो स्थानमा तपाईले आफ्नो बिजनेसलाई सञ्चालन गर्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो बिजनेसलाई सञ्चालन गर्नुभयो भने भोलि बिहान कुनै पनि किसिमको समस्या तपाईको बिजनेसलाई आउने गर्दैन। तेस्रो नम्बरमा अति इम्पोर्टेन्ट के छ भन्दाखेरि फाइन्ड आउट the competitors. तपाईले जानेर बिजनेस सञ्चालन गर्न खोजिराख्नु भएको छ, त्यहाँनिर तपाईको जस्तो सेम प्रकृतिको बिजनेस गर्ने अरू कुनै हुनुहुन्छ कि हुनुहुँदैन, तपाई अरू कुनैसँग कम्पिटिसन गर्नुपर्ने छ कि छैन। यदि त्यहाँनिर कम्पिटिटरहरू हुनु हुँदैन भने चाहिँ तपाईलाई कुनै पनि किसिमको झन्झट भएन, टेन्सन भएन र चिन्ता भएन। यदि त्यहाँनिर तपाईको कम्पिटिटर पनि हुनुहुन्छ भने तपाईले निम्न कुरामा ध्यान दिनुपर्ने हुन्छ। पहिलो नम्बरमा तपाईको कम्पिटिटरले कस्तो किसिमको प्रोडक्ट चाहिँ प्रोडक्सन गरिराख्नु भएको छ अथवा उक्त प्रोडक्टको क्वालिटी कस्तो छ त्यो तपाईले फाइन्ड आउट गर्नुपर्ने हुन्छ।
अनि उहाँले कस्तो किसिमको टेक्नोलोजी चाहिँ प्रयोग गरिराख्नु भएको छ त्यो पनि तपाईले फाइन्ड आउट गर्नुहोस्। अनि उहाँको प्रोडक्टहरूको प्राइस कस्तो छ, मार्केटमा उहाँले कति प्राइसमा चाहिँ उहाँको प्रोडक्टहरूलाई चाहिँ पास गरिराख्नु भएको छ त्यो पनि तपाईले बुझ्नु एकदमै जरुरी छ। अनि त्यसपछि तपाईले पत्ता लगाउनु पर्ने कुरा के हुन्छ भन्दा जुन तपाईको कम्पिटिटर हुनुहुन्छ उहाँले आफ्नो उत्पादित वस्तुहरूलाई कति रेसियोमा चाहिँ सेल्स गर्नुभएको छ अथवा उहाँको सेल्स रेसियो कति छ, कति चाहिँ बिक्री वितरण गरिराख्नु भएको छ, यी कुराहरू तपाईले पत्ता लगाउनु पर्ने हुन्छ। यदि यति कुराहरू पत्ता लगाएर तपाईले त्योभन्दा फरक तरिकाले आफ्नो बिजनेसलाई सञ्चालन गर्नुभयो भने तपाईलाई तपाईको कम्पिटिटरले पनि कुनै पनि असर पुर्याउने गर्दैन। जस्तै उहाँले कुन कुन टेक्नोलोजी प्रयोग गर्नुभएको छ, प्रोडक्टको क्वालिटी कस्तो छ, प्राइस कस्तो छ, अनि उहाँको सेल्स रेसियो कति छ, यी सबै कुरा पत्ता लगाएर तपाईले त्योभन्दा फरक तरिकाले र एडभान्स तरिकाले आफ्नो बिजनेसलाई सञ्चालन गर्नुभयो भने तपाईको कम्पिटिटरले पनि तपाईलाई कुनै पनि असर पार्न सक्दैन। अर्को कुरा के छ भन्दाखेरि तपाईले बिजनेस त सञ्चालन गर्नु नै भयो हैन, लोकेसन चयन भयो, कम्पिटिटर छ कि छैन, यी सबै कुरा तपाईले फाइन्ड आउट गर्नुभयो। अब तपाईले के गर्नु पर्यो भन्दाखेरि तपाईले जुन स्थानमा आफ्नो बिजनेस चाहिँ सञ्चालन गरिराख्नु भएको छ नि, त्यो बिजनेसको आसपासको कति एरिया चाहिँ तपाईको प्रोडक्ट सेल्स हुने अथवा तपाईको प्रोडक्टलाई चाहिँ कन्जप्सन गर्ने कस्टमरहरू छन्, त्यो चाहिँ तपाईले निर्धारण गर्नै पर्ने हुन्छ। तपाईले आफ्नो उत्पादित वस्तुहरू कति मात्रामा चाहिँ कन्जप्सन होला, कति मात्रामा चाहिँ बिक्री होला, त्यो कुरा चाहिँ निर्धारण गर्नु भएन भने तपाईले कुन वस्तु उत्पादन गर्ने, त्यसको कति क्वान्टिटी चाहिँ उत्पादन गर्ने, अथवा मेरो चाहिँ कस्टमरहरू यति छन्, कन्ज्युमरहरू यति छन्, यिनीहरूको लागि यो लेभलको चाहिँ वस्तुहरू मैले उत्पादन गर्नुपर्ने हुन्छ भनेर तपाईले पहिल्यै मेक स्योर गर्नुभयो भने सोही क्यापासिटीको मेसिनरी अथवा सोही क्यापासिटीको चाहिँ तपाईले प्रोडक्सन चाहिँ पहिल्यै निर्धारण गरेर सोही अनुसारको मेकानिजम अथवा सोही अनुसारको मेसिन प्लान्ट तपाईले आयात गर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईले आफ्नो प्रोडक्टहरू कहाँनिर बिक्री हुने हो त्यो एउटा एरिया चाहिँ तपाईले पहिले नै निर्धारण गर्नुपर्ने हुन्छ र तपाईको सेल्स कति होला, एभरेज सेल्स कति होला, त्यो पनि तपाईले पहिले नै निर्धारण गरिसकेपछि मात्र मेसिन खरिद गर्नुभयो भने भोलि बिहान मेसिन फेरिराख्नुपर्ने लगायतका झन्झटहरू तपाईलाई हुने गर्दैन। पाँचौं नम्बरमा छ find out the customer behaviours. अब यसमा भन्न खोजेको के हो भन्दाखेरि चाहिँ तपाईले बिजनेस त सञ्चालन गर्नुभयो, एरिया चयन गर्नुभयो, सबै कुरा भयो, त्यो स्थानमा तपाईको कस्टमरहरू कस्तो छन् त्यो तपाईले पहिला नै फाइन्ड आउट गर्नुपर्ने हुन्छ। जस्तै कुनै कस्टमरले वस्तुको मूल्यसँग नभइकन त्यसको क्वालिटीलाई चाहिँ सधैँभरि फोकस गरिराख्नु भएको हुन्छ। कसैलाई चाहिँ मूल्य पनि ठिकै होस्, क्वालिटी पनि ठिकै होस् भन्ने किसिमको कस्टमर हुनुहुन्छ। अनि कसैलाई चाहिँ क्वालिटी चाहिएन, हामीहरूलाई वस्तु भए भयो भन्ने पनि हुनुहुन्छ। कसैलाई नितान्तै सस्तो मूल्यमा पनि वस्तु चाहिरहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईले बिजनेस सुरु गर्ने स्थानमा कस्टमरहरूको बिहेभियर्स कस्तो छ, तपाईले कहाँ कहाँ तपाईको वस्तुहरू सप्लाई गर्ने एउटा योजना बनाउनु भएको छ, त्यो स्थानहरूमा कस्तो किसिमको कस्टमर रहनुहुन्छ, उहाँलाई क्वालिटी प्रोडक्ट चाहियो कि लो क्वालिटी प्रोडक्ट चाहियो कि अथवा सस्तो चाहियो, त्यो अनुसारको तपाईले प्रोडक्टहरू प्रोडक्सन गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईले कस्टमर बिहेभियरलाई चाहिँ पहिले नै अब्जर्भेसन गरेर त्यसको बारेमा रिसर्च गरिसकेपछि मात्र बिजनेसलाई सञ्चालन गर्नुपर्ने हुन्छ। यहाँनिर मैले तपाईलाई एउटा उदाहरण दिन चाहेँ। कुनै पनि डिपार्टमेन्ट स्टोरमा 5 केजीको सरफको पौच छ र उहाँसँग उक्त वस्तुलाई खरिद गर्न सक्ने क्षमता छ, उहाँले त्यो खरिद गर्नुहुन्छ। तर कुनै कस्टमरसँग त्यो वस्तु खरिद गर्नको लागि पर्याप्त बजेट नहुन पनि सक्छ। उहाँले त्यसको आधा पार्ट्स गराएर अथवा 2.5 किलो अथवा 1 किलो अथवा 500 ग्राम अथवा 250 ग्राम खरिद गर्न सक्नुहुन्छ भने त्यो अवस्थामा तपाईले के गर्नु पर्यो, 5 केजीको पनि एउटा चाहिँ सरफको पौच बनाउनु पर्यो अनि त्यसै गरी चाहिँ तपाईले 250 ग्रामको पनि सरफको पौच बनाउनु पर्यो। जस्तै इन्डियाको विभिन्न ठाउँमा तपाईले देख्नुभयो भने 5 रुपियाँमा पनि कोलगेट आउँछ, अनि 1 रुपियाँमा तेल आउँछ, 1 रुपियाँमा स्याम्पू आउँछ। यो किन यसरी प्याकेजिङ गरे त भन्दाखेरि चाहिँ त्यहाँनिर सबैले स्याम्पूको ठुलो बट्टा किन्न सक्ने खुबी राख्दैनन्, त्यति क्षमता हुँदैन। सबैले तपाईको ठुलो डल्लो साबुन किन्न सक्ने खुबी उहाँहरूको हुन सक्दैन। अनि सबैले चाहिँ तपाईको 100 रुपियाँको एउटा कोलगेट किन्न सक्ने खुबी राख्दैनन्। त्यसै कारणले गर्दा त्यहाँनिर बिजनेसको एउटा नयाँ पोलिसी के लिए भने तपाईको 1 रुपियाँको पनि हामीहरूले तेलको पोच बनाइदियो भने त्यो सजिलै बिक्री हुन सक्छ, 5 रुपियाँमा पनि हामीहरूले कोलगेट उपलब्ध गराइदियो भने यो सजिलै बिक्री हुन सक्छ भनेर उहाँहरूले कस्टमरको बिहेभियर्सलाई चाहिँ स्टडी गरेर त्यो अनुसारको प्याकेजिङ गर्नुभयो, जसले गर्दा उहाँहरूको वस्तुहरू सजिलै मार्केटमा बिक्री भयो। तर उहाँहरूले यदि 100 रुपियाँको कोलगेटलाई चाहिँ 100 रुपियाँको बक्समा मात्र प्याक गरेको भएदेखि उहाँहरूको वस्तु बिक्री हुन त गाह्रो हुन्थ्यो।
त्यसै कारणले गर्दाखेरि तपाईले कस्टमरको बिहेभियर्सहरूलाई चाहिँ स्टडी गरेर रिसर्च गरिसकेपछि अनि तपाईले कस्तो किसिमको प्रोडक्सनहरू दिने, अनि त्यसै कस्तो कस्तो किसिमको पाउचहरू बनाउने, कुन साइजको बनाउने, कति कति मूल्यको चाहिँ तपाईको प्रोडक्टहरूलाई भेरिएसन गर्ने, यो कुरा तपाईले निर्धारण गरेर बजारमा जानुभयो भने तपाईको बिजनेसको भविष्य एकदमै उज्जवल हुनेछ। अब आयो कुरा चाहिँ तपाईले जुन बिजनेस सञ्चालन गर्न खोजिराख्नु भएको छ, जुन बिजनेस सञ्चालन गर्दै हुनुहुन्छ, उक्त बिजनेसको लागि कारिगरहरू उपलब्ध छन् कि छैन, नेपालमै उपलब्ध छन् कि तिनीहरूलाई चाहिँ बाह्य मुलुकहरूदेखि चाहिँ ल्याउनु पर्ने हो कि, त्यो कुराको बारेमा पनि तपाईले रिसर्च गर्नुपर्ने हुन्छ र गर्नै पर्छ। दर्शक महानुभावहरू, तपाईले बिजनेस सञ्चालन गर्नको लागि मेसिनरी इम्पोर्ट गर्दै हुनुहुन्छ, मेसिनरी अथवा नयाँ टेक्नोलोजीले चाहिँ त्यो बिजनेसलाई सञ्चालन गर्दै हुनुहुन्छ भने बिना स्किल्ड मेन पावर त यो सफल हुँदै हुँदैन। त्यसै कारणले गर्दाखेरि यदि तपाईले सफलतापूर्वक आफ्नो बिजनेसलाई सञ्चालन गर्न खोजिराख्नु भएको छ भने त्यसको लागि स्किल्ड मेन पावरहरू पनि तपाईले एरेन्जमेन्ट गर्नुपर्ने हुन्छ। अनि अर्को अपरिहार्य कुरा के छ भन्दाखेरि तपाईले जुन बिजनेस सञ्चालन गर्न खोजिराख्नु भएको छ, प्रोडक्सन लाइन सञ्चालन गर्न खोजिराख्नु भएको छ, त्यसको लागि चाहिँ र मेटेरियलको उपलब्धता कहाँ छ, नेपालमा छ कि नेपालभन्दा अन्य कुनै मुलुकबाट आयात गर्नुपर्ने हो कि, त्यसको बारेमा तपाईले पहिले फाइन्ड आउट गर्नुपर्ने हुन्छ र तिनीहरूलाई कसरी आफ्नो म्यानुफ्याक्चरिङ लाइनसम्म ल्याउने, तिनीहरूको वे के छ, यी सम्पूर्ण कुराहरू चाहिँ तपाईले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। र तपाईको उत्पादित वस्तुहरूलाई कस्तो किसिमको सेप दिने, कस्तो किसिमको चाहिँ प्याकेजिङ दिने, त्यसको प्याकेजको डिजाइनिङ कसरी गर्ने, यी सबै कुराहरू पनि तपाईले बिजनेस सुरु गर्नुभन्दा पहिला नै निर्धारण गर्नुपर्ने हुन्छ। अब तपाईले यी सम्पूर्ण कुराहरू रिसर्च गर्नुभयो, बिजनेस सञ्चालन गर्नको लागि रेडी हुनुभयो, तपाईको रिसर्चको फेज सक्यो भने अब तपाईले के गर्नु पर्यो, नेपाल सरकारको अथवा जुनसुकै देशमा तपाईले बिजनेस सञ्चालन गर्न खोजिराख्नु भएको छ सो स्थानको नियम अनुसार तपाईको बिजनेसलाई तपाईले रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। रजिस्ट्रेसन गर्दाखेरि तपाईको बिजनेसको उद्देश्य के हो, तपाईले बिजनेस कुन उद्देश्यको लागि, कुन प्रयोजनको लागि चाहिँ रजिस्ट्रेसन गर्दै हुनुहुन्छ, त्यसको बारेमा सम्पूर्ण कुरा पारदर्शी तरिकाले खुलाएर तपाईले बिजनेसलाई रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। अनि तपाईले के गर्नु पर्यो भन्दाखेरि चाहिँ बिजनेसको लागि आवश्यक पर्ने मेसिनरी, टेक्नोलोजी र प्रविधिहरू तपाईले आयात गर्नु पर्यो, तिनीहरूको एरेन्जमेन्ट गर्नु पर्यो र फाइनली तपाई प्रोडक्सन लाइनमा लाग्नुभयो भने तपाईको बिजनेस सफलतापूर्वक चाहिँ सञ्चालन हुन्छ र तपाईले बिजनेस सञ्चालन गरे तापनि तपाई सफलता प्राप्त गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, अहिले मैले जति पनि टपिक्सहरू तपाईको लागि भने ती टपिक्सहरू तपाईले बिजनेस सञ्चालन गर्नुभन्दा पहिला नितान्तै ध्यान दिएर यिनीहरूलाई रिसर्च गर्नुपर्ने हुन्छ, यी टपिक्सलाई याद गरेर राख्नुपर्ने हुन्छ। यदि तपाईले बिजनेस सञ्चालन गर्ने हो भनेर यी कुराहरूलाई मध्यनजर नगरिकन, यिनीहरूलाई चाहिँ वास्तै नगरिकन तपाईले बिजनेस सञ्चालन गर्नुभयो भने हुनसक्छ तपाईको बिजनेस पहिला सफल नहुन पनि सक्छ। त्यसै कारणले बिजनेस सञ्चालन गर्नुभन्दा पहिला यी कुराहरूलाई ध्यान दिनुहोस्, यिनीहरूको बारेमा रिसर्च गर्नुहोस् अनि मात्र तपाईको बिजनेस सञ्चालन गर्नुहोस्। बिजनेस सानो होस् या ठुलो होस्, त्यसको लागि रिसर्च अति आवश्यक हुने गर्दछ। त्यसै कारणले गर्दाखेरि रिसर्च र प्रोपर एरेन्जमेन्ट बिना, प्रोपर लिगल स्टेप्स बिना तपाईले बिजनेस सञ्चालन नगर्नुहोस्। दर्शक महानुभावहरू, आजको मेरो विषयवस्तु तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनको लागि नबिर्सनुहोला। आगामी दिनहरूमा पनि यस्तै नयाँ र उपयोगी विषयवस्तु लिएर म तपाईहरुमा आज उपस्थित हुनेछु। यदि विषयवस्तु मनपर्छ भने यस च्यानललाई सब्स्क्राइब र साथमा रहेको नोटिफिकेसन बेल आइकन अनि सेयर गरिदिन पनि नबिर्सनुहोला। आजको लागि यस विषयवस्तुबाट बिदा लिन चाहन्छु। फेरि अर्को विषयवस्तुमा भेटौँला। तबसम्मको लागि दशौंलाई जोडेर नमस्ते, म नरेश अर्यालको।